जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा Hero Zoom.
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिको बारेमा, चुनावको बारेमा र आगामी राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र अधिवक्ता यज्ञमणि न्यौपाने हुन्छ। यज्ञमणिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, नमस्कार।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कहिले छुट्नुहुन्छ ठ्याक्कै भन्नुहोस्, आज मिति तोक्नुहोस् रवि लामिछाने कहिले छुट्नुहुन्छ जेलबाट?
आउँदो बिहिबार पेशी छ र मुद्दा फैसला गरिदिनुपर्छ। यो राज्यले, उच्च अदालतले मुद्दा टुङ्ग्याइदिनुपर्छ। अनिर्णयको बन्दीमा न कुनै पार्टीको सभापतिलाई कसैले राख्ने अधिकार छ, न यो देशलाई अनिर्णयको बन्दीमा राख्ने अधिकार छ।
त्यसो भए आउने बिहिबार उहाँ रिहा हुनुहुन्छ तपाईँको भनाइ हुन्छ, ठ्याक्कै सम्भावना बढ्यो।
अदालतले मुद्दाको टुङ्गो गरिदिनुपर्छ। 2 करोड रुपियाँ बिगो हो भने 2 करोड ल पैसा लिएर आएको छु, म भागेर फरार हुन्न, मैले हारेँ भने यसैबाट सहकारी पीडितलाई दिनु, जितेँ भने जसबाट ल्याएको पैसा उसलाई फिर्ता गर्छु भनेर लगिसके पश्चात अब यो राज्यले पैसा त जम्मा गर्न ल्यायौ, तर भोलि तिमी भागी फरार हुन्छौ कि त्यसैले थुन्छु भन्न पाइन्छ भने।
त्यसो भए तपाईँले रवि लामिछानेसँग लामो सहकार्य गर्नुभएको छ, उहाँ जेलमा रहँदा पनि तपाईँ गएर भेट्नुहुन्छ। 1 2 3 छुट्ने आधार, उहाँ रिहा हुनुपर्ने कारण र आधार बताउनुहोस् त, 1 2 3 आधारसहित।
एक, अहिले उच्च अदालतबाट आदेश भएर उहाँ चाहिँ बाहिर आउन सक्ने सम्भावनाका कुरा हुन्, त्यसका लागि मुद्दा फैसलाको कुरा पछि हो। अहिले उहाँ बाहिर आउनका लागि एक, उहाँलाई जति रुपियाँको बिगो दाबी गरियो त्यति रुपियाँ धरौटी राखिदिन आएको छु भन्ने उहाँको निवेदन छ। दुई, उहाँ यो मुद्दाबाट बाहिर आउँदाखेरि नै भागी फरार हुने, प्रमाण लोभ गर्ने अवस्था छैन। तीन, उहाँले बाहिर आउँदाखेरि पनि अदालतलाई न्याय सम्पादनको कार्यमा असहयोग गर्ने परिस्थिति छैन। चार, यो देशले आज के भन्दैछ, रवि लामिछानेलाई छोडिदेऊ, नागरिकले जिम्मा लिन्छ भन्दैछ। र पाँच, नेपालको जुडिसियरी स्वतन्त्र छ, स्वतन्त्र न्यायपालिकाले न्याय सम्पादन गर्छ भन्ने भरोसा राख्न सकिन्छ, किनभने इतिहास त्यही भन्छ।
अब रविजीको विरुद्ध 5वटा अदालतमा मुद्दा छ, ती सबै मुद्दाहरू यथावत छन् र बुटोल उच्च अदालतले चाहिँ उहाँलाई रिहा गर्न सक्ने कारण छ।
अरू कुनै पनि अदालतको मुद्दाका कारण उहाँ थुनामा हुनुहुन्न, जम्मा बुटवलको विषय मात्रै हो।
अहिले चाहिँ बुटोलबाटै निर्णय हुन्छ।
बुटवल उच्च अदालतबाट हरेक हप्ताको बिहिबार मुद्दा सुनवाईका लागि पेशी चढिराखेका छ, तर अब त अति नै भइसक्यो नि, अब त एउटा टुङ्गो दिन्छ नि अदालतले, दिनुपर्छ।
तर बिहिबार चाहिँ पेशी चढिराखेको छ, तर निर्णय चाहिँ किन ढिलो भइराखेको छ त? यसको पछाडिको कारण के हो त? तपाईँले खोतल्नु भएको छ?
पछाडिका कारण, हिजोसम्मका कारणमा अब म जान्न, किनभने विगततर्फ नजाउँ। अब एउटा देश एउटा बिन्दुमा आइपुगेको छ जहाँ यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने अनि यो देशको निर्वाचन, योभन्दा विकल्प यो देशको उन्नति समृद्धिको आधार अर्को आजका दिनमा तय भएको छैन। त्यसैले यो देशलाई बचाउन पनि आज यो डिसिजनमा राज्य पुग्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
अब तपाईँ भनिरहनु भएको छ अब रिहा हुने निश्चित छ भनेर। यदि रिहा भएन, अदालतले रिहा गरेन भने राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ? रविजीलाई तपाईँहरूले कसरी चाहिँ राजनीतिको छ नि केन्द्रबिन्दु बनाउन सक्नुहुन्छ?
नम्बर 1, अब राष्ट्रिय स्वतन्त्र पार्टी तिनवटा चिजलाई लिएर अगाडि बढ्दैछ। एक, स्वतन्त्र न्यायपालिकाको न्याय सम्पादन कार्य चुस्त दुरुस्त र छिटो गतिमा चाहिँ गर्नका लागि बाटो तय गर्ने देशभरिका लागि त्यो बाचा पत्र तयार हुँदैछ। दुई, यो देशका सम्पूर्ण नागरिकलाई हामी बताउँछौँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि भएको राजनीतिक पूर्वाग्रह के के हो र त्यसका आधारमा यो देश कसरी अनिर्णयको बन्दीमा गयो। तीन, हामी के भन्छौँ, आज यो देशमा ब्रह्मलुट गर्नेहरूको अभिगत के रहेछ। आखिर जेनजी विद्रोह पश्चात यो एउटा अन्तरिम सरकारले पनि एउटा काम भयो नि, त्यो पोखराको विमानस्थलमा 8 अर्ब रुपियाँ घोटाला गरेको। यी चिजहरू दबाएर राखेका छन् नि। त्यसैले भ्रष्टाचारको शून्य सहनशीलतामा सबै काण्डहरू पर्दाफास गर्न हामी सक्छौँ र अन्तमा के हो भने यो देश बनाउने हामीसँग खाका छ, त्यो नागरिक समक्ष सार्वजनिक गर्छौँ र नेपाल यसरी बन्छ भन्ने उद्घोषका साथ नागरिकमा गइसकेपछि हामीले प्राप्त गर्ने मत त्यो जनमतले निर्धारण गर्ने राज्य सत्ता र त्यसमा बसिसके पश्चात यी यस्ता सम्पूर्ण चिजको समाधान त्यहीँबाट निस्कन्छ।
अब तपाईँ भनिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ होइन, सुशासन चाहिन्छ, विकास र समृद्धि आजको एजेन्डा हो। रवि लामिछाने छुट्नु भयो भने त उहाँले चुनावको नेतृत्व गर्नुहुन्छ, छुट्नु भएन भने तपाईँहरूको कमान्डर को हो चुनावमा, निर्वाचनमा तपाईँहरू कसलाई लिएर जानुहुन्छ?
त्यसका लागि दुई तीनवटा कुरा छन्, त्यो एउटा छलफलको विषय होला। पहिलो कुरो आज हामी यो छलफल गर्न नै हामी तयार छैनौँ कि रवि लामिछानेको मुद्दामा उहाँलाई चाहिँ धरौटी एक्सेप्ट गरिदिने कि नगरिदिने भन्ने विषय विवादमा बस्ला भन्ने हामीलाई कन्सेप्टै छैन। किन
हाम्रो देशको न्यायालयलाई तपाईँले चिन्नु भएको छैन भने
चिन्या छु मैले, यही देशको न्यायालयले साई आयोग खारेज गरेको पनि देखेको छु, यही देशको न्यायालयले ठुल्ठुला चाहिँ भ्रष्टाचारीहरूलाई थुनिया पनि देखाएको छु र संविधान सभा डिजल्भ गरे पनि देखाएको छु। त्यसै भएकाले न्यायिक सक्रियता अपनायो भने नेपालको अदालतले जे होस् दुधलाई दुध र पानीलाई पानी छुट्याउन सक्छ भन्ने विश्वास आज राखेको छु।
होइन, तपाईँले जुन कुरा गरिरहनु भएको छ अब नछुट्ने कुनै आधार छैन भनेर तपाईँहरू भनिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बटम लाइन त्यही छ, न्यायालयले न्याय दिन्छ,
मुद्दा न्यायालयले न्याय दिनुपर्छ, न्यायालयको जन्म नै न्याय दिनका लागि भएको हो।
दिनुपर्छ, तर उहाँले बिगो जति सबै बुझाउनुहुन्छ।
बुझाउनु तयार भन्नुभएको छ त। बिगो बुटवलको मुद्दामा जति अभियोग लागेको छ 2 करोड लागेको छ।
कति लागेको छ बुटोलको मुद्दामा? 2 करोड मात्र हो अभियोग,
दामासाईमा उहाँको भागमा 2 करोड परेको छ, त्यो रुपियाँ म दाखिल गर्न आएको छु। पछि मैले जितेँ भने म फिर्ता लान्छु, मैले हारेँ भने सहकारी पीडितलाई यही पैसाबाट दिनु, तर म भाग्दिनँ, फरार हुन्न, दसी प्रमाण लोभ गर्दिनँ, अनुशासन कार्यालयलाई असहयोग गर्दिनँ, यही माटो बनाउनका लागि बाहिर आउँछु भन्दा पनि राज्य व्यवस्थाले गरेन भने त्यतिखेर नागरिकतर्फ हाम्रो आँखा जान्छ।
तर बिगो तिरेर बाहिर निस्किँदाखेरि उहाँमाथि दोष त यथावत रहँदैन।
दोष सुन्नुहोस् न,
बाहिर त एउटा भाष्य खडा भइरहेको छ, काङ्ग्रेस एमालेका नेताहरूले भनिराखेका छन् नि त, फेरि तपाईँले हेर्नु भएको छ।
त्यही विषय म भन्छु। स्वतन्त्र न्यायपालिका छ नि, त्यसले त्यस पश्चात जति सक्दो छिटो मुद्दाको इन्साफ गरिदियोस्। आज 1.5 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि मुद्दा लाग्दै गरेको दिन स्मरण रहोस्। एउटा मुद्दा, एउटा देशको पार्टीको सभापतिमाथि लागेको मुद्दा राज्यले फैसला गरिदिनु पर्यो नि, अनि फैसला राज्यले नगर्ने, अनि फैसला हुन राज्यले ढिलासुस्ती गर्ने, अनि त्यसको परिणाम त दोष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या रवि लामिछानेले प्राप्त गर्ने हुन्छ। वैकल्पिक राजनीति चेत आज मूलधारमा आइसक्यो। जेनजी विद्रोह पश्चात यो देश कसैले सम्हाल्न सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्न सक्छ, बाद बाँकी कुनै पनि शक्ति बाँकी छैन भनेर नागरिकले बोल्न थाले। अब नागरिकको आवाज बन्द गर्ने हुँदैन, अब इनफ is enough. अब नागरिकको आवाज बन्द गर्न थालियो भने जेनजी विद्रोहभन्दा ठुलो विद्रोह हो भने कसले बेहोर्छ यो देश, कसले सम्हाल्छ? सम्हाल्ने शक्ति र तागत आज राष्ट्रिय स्वतन्त्र बाहेक अन्त कहाँ छ?
तर यज्ञमणिजी, बिगो तिरेर बाहिर निस्किँदाखेरि उहाँले छ नि जनताको बिचमा जाँदाखेरि निर्दोष साबित गर्न सक्नुहुन्छ तपाईँहरू?
जनताको माझमा त जनताले निर्दोष साबित गरिसके। हेर्नुहोस्, जनताको अदालतलाई आज गएर सोध्नुहोस्, 3 करोड नागरिक मध्ये काङ्ग्रेस, एमाले र चाहिँ अर्को विभिन्न राजनीतिक दलको ट्याग लागेका देखि बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका र अरू राजनीतिक दलका मान्छे बाहेक गर्नुहोस् र न्युट्रल यो देशको नागरिकलाई गएर सोध्नुहोस्, 100मा 100 जनाले रवि लामिछाने निर्दोष भन्छ। जनताको इजलासबाट उहाँले सफाइ पाउनुभयो, राज्यको अदालत र इजलासबाट सफाइ पाउने कुरा सफाइ पाउने कि नपाउने भन्ने कुरा फैसला गरिदेऊ न। फैसला गरे भोलिपल्ट अनि निर्दोष रहेछ भने त्यही अनुसारको कुरा हुन्छ, दोषी रहेछ भने हामी 3 करोड नागरिकले सोच्ने दिन आउँछ। योतर्फ राज्यले ध्यान दिनु नपर्ने, अनि हामीले चाहिँ यी पुराना राजनीतिक दलहरूले भनिदिए भन्ने कुराका पछाडि हिँड्नुपर्ने, यो त हुँदैन नि।
जस्तो तपाईँलाई थाहा छ, जस्तो सहकारी ठगी प्रकरणमा धेरै मान्छेहरूको नाम मुछिएको छ, संलग्नताको कुरा गर्ने हो भने अब सबैले बिगो तिरेर निस्कन पाउँछन् बाहिर,
विषय के? पैसा खायो भन्ने होइन त लाएको आरोप।
पैसा खायो, ठगी गर्यो,
अनि पैसा खायो भन्ने कसैलाई आरोप लाइन्छ भने अनि पैसा लाउ त भन्दा किन नलिदिया?
त्यसमा सबैलाई रिहा गर्न सकिन्छ।
सुन्नु न, यो देशमा पीडितलाई पैसा चाहिएको छ, रवि लामिछानेलाई थुनेको एक वर्ष क्रस भयो, कुनै पीडितले एक रुपियाँ पाएको छ?
पीडितलाई पैसा चाहिएको छ क्या अहिले,
अनि नागरिक पीडितलाई चाहिँ राहत दिने, नागरिकलाई चाहिँ जो पीडित छ उसलाई उद्धार गर्ने कि उसलाई झन् पीडित बनाउने हो यो राज्यले?
अस्ति रविजीले पनि मसँग भेट्दाखेरि के कुराकानी गर्नुभयो भन्दाखेरि अहिलेको अवस्थामा म जेलमा परिसकेपछि, म पूर्वपक्षमा थुनामा परिसकेपछि एकजना मान्छेले पनि पीडितहरूले पैसा पाएन भने उहाँको गुनासो छ। त्यो सही हो?
हो त
पीडितहरूले अहिलेसम्म पैसा पाएको छैन।
होइन? म आज पनि तपाईँको मिडिया मार्फत आम नेपाली नागरिकलाई भन्छु, ल थुनौँ त रवि लामिछाने, थुन्दा नेपाली नागरिकले पैसा पाउँछन् भन्ने ग्यारेन्टी यो राज्यले गरोस् न। छ दिन्छ आधार, बिना आधार थुन्ने, नागरिकलाई धोका दिने, राजनीतिक रूपमा चाहिँ आफ्नो प्रतिस्पर्धी भयो भन्ने आधारमा नागरिक सहकारी पीडितहरू जुन साग बेच्ने र मकै पोल्नेहरूलाई हामी अन्याय गर्ने, यिनीहरूमाथि राजनीति गर्ने, यी मकै पोल्ने र साग बेच्नेहरूमाथिको चाहिँ श्रम गरेर कमाएको पैसामाथि हामी राजनीति गर्ने, अनि रवि लामिछाने थुनिने, अनि ती सहकारी पीडितलाई चाहिँ रात दिन उनीहरूको पैसा असुल नहुने वातावरण बनाउने, यो हुन्छ? अब नागरिकले यसलाई सहन्छ? सहँदैन। अबको आवश्यकता सहकारी पीडितलाई न्याय दिने हो।
होइन, सरकारी पीडितलाई न्याय दिनुपर्छ, पैसा फिर्ता दिनै पर्छ होइन, जसले दिनु राज्यले दिनुपर्छ, सरकारले दिनुपर्छ अथवा विभिन्न पक्षले दिनुपर्छ।
त्यो
रविजीले त स्पष्ट रूपमा भन्नुभएको छ म बिगो तिरेर निस्किन्छु होइन। कतिपय मान्छेहरू छन्, छविलाल जोशीदेखि लिएर धेरै मान्छेहरू अहिले पनि जेलमै छन्, उनीहरू सबै निस्कन सक्छन् कि सक्दैन भन्ने मेरो प्रश्न।
जसका हकमा जति बिगोको दाबी गरिएको छ त्यो रकम बुझायो भने र ती भागी फरार हुने अवस्था छैन, दसी प्रमाण लोप गर्ने अवस्था छैन, प्रमाण लुकाउने अवस्था छैन, न्याय सम्पादन कार्यालय असहयोग गर्ने छैन भने यो किसिमको तपाईँको सहकारीका इस्युहरू भनेको चाहिँ देवानीसँग सम्बन्धित विषय हुन्, रुपियाँ लेनादेनासँग सम्बन्धित विषयहरू, रुपियाँ खायो लियो भन्नेसँग सम्बन्धित विषयहरू, रुपियाँ चाहिँ बुझाउन आयो भने रुपियाँ पहिले बुझ्ने, पीडितलाई पैसा दिने अनि न्याय सम्पादन कार्य गर्ने। यहाँ ज्यान मारो भन्ने मुद्दा होइन, यहाँ राज्य विरुद्धको अपराध गरो भन्ने मुद्दा होइन, यहाँ राजद्रोह भन्ने होइन।
तर रवि लामिछाने विरुद्ध 3वटा मुद्दा दर्ता भएको छ नि त।
होइन, त्यो तिनवटा मुद्दा भनेकै सहकारीको पैसा भन्ने विषयसँग सङ्गठित जोड्या छ, सहकारीको पैसासँग सम्पत्ति शुद्धिकरणको जोड्या छ। सम्पत्ति शुद्धिकरण भन्ने प्रिन्सिपल पढ्ने वकिल म यहीँ छु। आतङ्कवादमा लगानीदेखि तपाईँको लागु औषध कारोबारदेखि त्यो चाहिँ खोटा टक अथवा चाहिँ विदेशी पैसाको चाहिँ अपचलन जस्ता संसारको विषयवस्तु भएका क्षेत्रहरूमा आकर्षित हुने कानुन कहाँबाट ल्याएको ऋषिजी? अनि रवि लामिछानेको मुद्दादेखि बाहेक यो देशका कसै सहकारी पीडितलाई पनि किन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा नलाग्या? एउटै मात्रै नागरिक हो रवि लामिछाने जसका लागि छुट्टै कानुन छ, लेखेको छ काहीँ? छैन नि। छैन भने एकजना व्यक्तिका लागि कुनै एउटा कानुन आकर्षित हुने, आम 3 करोड नागरिकका लागि आकर्षित नहुने कानुन हुन्छ? नागरिक बुझ्दैन। अब यही हो आजको आवाज, यही हो विद्रोह।
तर के भन्छ काङ्ग्रेस एमालेका नेताहरूको भनाइ के छ भन्दाखेरि यदि हामीले पूर्वाग्रही भएर प्रतिशोध साधेर थुनेको भए अहिले नागरिकको सरकार हो, जेनजीहरूको सरकार हो, सुशीला कार्कीको नेतृत्व सरकारले किन रिहा नगरेको भनेर उहाँले प्रश्न खडा गर्नुभएको छ।
सत्तामा पुरानै राजनीतिक दलको हालीमुहाली छ, सरकारमा जेनजीका प्रतिनिधि भन्ने नाममा चाहिँ शासन गर्न पुगेका छन्। आज पनि धम्क्याइराखेका छन् पुराना राजनीतिक दलका मै हुँ भन्ने यो देश ब्रह्मलुट गर्नेहरू आज पनि चिच्याउँदैछन्। मानव नरसंहार गर्नेहरू जो चाहिँ बयान दिन जान्न, म यो देशको कानुन मान्दिनँ भन्दैछन्। यिनीहरूको पन्जाबाट यो देशलाई फुत्काउनका लागि निर्वाचन घोषणा भएको छ। ऋषिजी, निर्वाचनको परिणाम आउन दिनुहोस्, त्यसका भोलिपल्टदेखि यो देशको कानुन मान्दिनँ, यो देशको संविधान मान्दिनँ, यो देशको विधि मान्दिनँ भन्नेहरूलाई कहाँ राख्नुपर्छ हामीले बुझेका छौँ।
अब प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको बारेमा किन गम्भीर भएर यो मुद्दाको छुनोफानो गर्न चाहनु भएन त? कारण के हुन सक्छ? उहाँ त न्यायमूर्ति हो नि त, पहिलो महिला प्रधानमन्त्री देशमा बन्नु भएको छ।
उहाँले आफ्ना ठाउँबाट एक्सर्साइज गरिरहनु भएको होला, समयको अन्तरालमा त्यसको रिजल्ट आउला। किनभने केही समय जेनजी विद्रोहका कुरालाई संस्थागत गर्न केही समय लाग्यो। अहिले भर्खरै उहाँले
होइन, 100 दिन त पुग्न लाग्यो नि त अब यो सरकार बनेको।
होइन यो 100 दिन, यो सरकार 100 दिनवाला भन्दा पनि के हो भने यसको पहिलो प्राथमिकता के थियो भन्दाखेरि देशमा भएको छेद विच्छेद अवस्थालाई सम्हाल्नु थियो। दोस्रो अवस्था के थियो, जो जेनजीहरू हो, जसको विद्रोहको, जसको रगतको आलमा यो सरकार बन्यो, तिनीहरूलाई न्याय गर्नु थियो। अस्ति सम्झौता भर्खरै भयो, त्यसका लागि यो सरकारलाई चाहिँ स्याल्युट गर्छु। तेस्रो काम थियो यो चाहिँ छानबिन समिति जुन छ कार्की आयोग, यो आयोगमा यो चाहिँ जेन्जी विद्रोहको क्रममा 23 गते नरसंहार गर्ने मानिसहरूलाई ल्याएर बयान गराएर मानवता विरोधी अपराधको परिभाषित गर्नु थियो। त्यो काममा राज्य अगाडि बढ्दैछु भन्ने समाचार माध्यममा आइराखेका छन् र त्यसको आसपासमा रवि लामिछानेको विषय पनि अगाडि बढ्ला।
तपाईँलाई विश्वास छ मुद्दाहरू फिर्ता हुन्छन् सबै रविजीको? अब
मुद्दा फिर्ता हुनु नहुनु एउटा कुरा हो कि होइन।
सरकारले चाह्यो भने त फिर्ता गर्न सक्छ नि मुद्दा, सक्छ सक्दैन?
म सरकारले चाह्यो भने मुद्दा फिर्ता लिन सक्छ,
सम्पत्ति शुद्धिकरण र साङ्गठिक अपराध।
सहकारीको विषयसँग सम्बन्धित कसैले मुद्दा फिर्ता लिइदिनु पनि भन्दैन। किन? रवि लामिछाने आफू तयार हुनुहुन्छ, आफू चाहिँ अदालतको इजलासमा कठाघरामा उभिएर एक एक प्रमाण बजारेर यो देशमा मैले अन्याय र अत्याचार गरेको छैन, सहकारी ठगा छैन भन्ने कुराको प्रमाण प्रस्तुत गर्छु भनेर उहाँ कारागारमा चार घेराभित्र बस्नुभएको छ। मैले भेटेको छु, उहाँले शिर उठाएर भन्नुभएको छ, म नेपालको अदालतको श्रीमानका अगाडि आफ्ना एक एक प्रमाण प्रस्तुत गर्छु जसका कारणले म निर्दोष साबित हुन्छु। उहाँमाथि म पूर्ण विश्वास छु। त्यो दिन अदालतले दिन्छ, त्यो कुनै चोर बाटोबाट गर्नु छैन। तर पूर्वाग्रही हिसाबले राज्यको कुनै पनि संयन्त्र प्रयोग हुनु हुँदैन। यो आज पनि हाम्रो बटम लाइन हो, भोलि पनि हो र सधैँलाई यो हाम्रो बटम लाइन हुन्छ।
अब एउटा भाष्य हामीले खडा गर्नु छ देशमा, न्यायपालिका निष्पक्ष छ, स्वतन्त्र छ र न्यायमूर्तिहरू निर्भीक छन्। हाम्रो देशमा चाहिँ अदालतले सही निर्णय दिन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ, कानुनविदहरू। अदालत चुकेको छैन,
दिनुपर्छ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ।
तर कतिपय घटनामा अदालत चुकेको छ नि त यज्ञमणिजी।
होइन, त्यही त विकल्प छैन, के गर्नु? अदालतको विकल्प सरकार होइन, अदालतको विकल्प प्रहरी प्रशासन होइन। अदालतलाई हामीले मान्नुपर्छ। अदालत नचुकेका होइनन्, कतिपय ठाउँमा चुकेका पनि छन् र नेपालको अदालत सबै ठाउँमा चुकेको छैन। ठुल्ठुला शासकहरूलाई पनि कानुनको दृष्टिले लाइनमा ल्याएको छ। दुईचोटिसम्म प्रतिनिधि सभा विघटन गर्ने चाहिँ अहिलेका केपी शर्मा ओलीलाई लाइनमा ल्याउने पनि यही सम्मानित सर्वोच्च अदालत छ। त्यसैले रवि लामिछानेको विषयमा अदालत चुक्छ भन्ने कुरामा म विश्वस्त छैन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रधानमन्त्रीसँग भेट्दाखेरि बैठकमा पनि स्पष्ट रूपमा भनेका छन्, बटम लाइन क्लियर गरेका छन् क्या आधिकारिक रूपमा सरकारको दृष्टिकोण चाहियो रवि लामिछानेको बारेमा। किन सरकारले अहिलेसम्म निर्णय गरेन, किन आधिकारिकता दिएन, पुष्टि गरेन, वास्तविकता के हो भनेर किन बाहिर ल्याएन?
अब पछिल्लो चरण चाहिँ यो जेन्जी विद्रोहमा जेन्जी मुभमेन्टमा संलग्न भएका व्यक्तिहरूलाई प्रहरी प्रशासनले धरपकड गरिराखेको बेला जेन्जीहरूसँग वार्ता भइरहेका कारणले त्यो विषय ओझेलमा पर्या हो र अब त्यो विषय सरकारले आफ्नो चाहिँ दृष्टिकोण क्लियर गर्छ भन्ने कुरा म विश्वस्त छु। किन? गृहमन्त्री कानुनको विद्यार्थी हुनुहुन्छ, प्रधानमन्त्री कानुनको विद्यार्थी हुनुहुन्छ, चाहिँ कानुन मन्त्री कानुनको विद्यार्थी हुनुहुन्छ मात्रै होइन, यो देशको न्यायालय सम्हालेका व्यक्तिहरू हुनुहुन्छ। आशा गरौँ उज्यालो दियो बल्नेछ, भरोसा छ।
होइन, हाम्रो देशमा अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दाखेरि अबको तपाईँहरूको रणनीति, चुनावी एजेन्डा, गठबन्धन, सहकार्य, पार्टी एकता को कोसँग हुँदैछ त?
पुराना राजनीतिक दलसम्मसँग कुनै पनि हालतमा सहकार्य पनि हुँदैन, एकता पनि हुँदैन। यो विषय च्याप्टर क्लोज हुँदैन, हुँदैन।
काङ्ग्रेस एमालेसँग, नेपाली कम्युनिस्ट पार्टीसँग, शेरबहादुर देउवासँग,
त्यो कुनै कल्पनै नगर्नुहोस्। यो देशमा यी मान्छेसँग सती जान सकिँदैन कि, छोडिदिनुहोस्।
केपी शर्मा ओलीसँग।
अब हुन्छ कोसँग? वैकल्पिक राजनीतिक सोच भएका जति अहिले राजनीतिक दलहरू छन् ती सबै भए एउटै दल हुन्छ, नभए छुट्टा छुट्टै दल भए भने पनि सबैसँग सहकार्य हुन्छ, एकता हुन्छ र के हुन्छ, यो देशमा निर्वाचनको भोलिपल्ट विकल्पहरूको मूलधारको राजनीति गर्दैछन् र पुराना राजनीतिक दलहरू अधिकांश भ्रष्टाचारीहरू खोरमा जाँदैछन्, देशलाई यो अवस्थामा पुर्याउनेहरू समाप्त हुँदैछन् र इमानीहरूलाई फेरि यो देशमा साझा फुलबारी हो, साझा बगैँचा हो, सबै नाच्ने हाँस्ने गाउने अधिकार हुन्छ।
तपाईँ भन्नुभएको छ काङ्ग्रेससँग एमालेसँग कुनै गठबन्धन हुँदैन, तालमेल हुँदैन चुनावमा।
यो देश समाप्त जसले गर्यो त्यसैसँग तालमेल गरेर देश बन्छ ऋषिजी? बन्दैन।
अनि प्रचण्डसँग, माधव कुमार नेपालसँग, नेपाली कम्युनिस्ट पार्टीसँग
यो वृद्धाश्रमको विषयसँग मलाई छलफल गर्ने विषय त्यति छैन।
होइन। तर पनि त बाहिर एउटा भाष्य खडा भएको छ नि त, रविजी र प्रचण्डको सम्बन्ध राम्रो छ।
व्यक्तिगत सम्बन्ध एउटा कुरा होला, तर अरबौं घोटालाको विषय उठेको व्यक्ति धरौटीमा बाहिर निस्केर यो देशमा राज्य सत्ता सञ्चालन गर्ने भनेर उहाँहरू एक ठाउँमा आउनुभएको छ।
अनि सहकारीको विषयमा 1 रुपियाँ लिएको प्रमाण चाहिँ फेला परेन, तैँले तर एउटा कम्पनीमा चेक काटेका थिइस् त्यसैले तँ थुनामा जा भन्ने विषयमा आफ्नो दृष्टिकोण क्लियर नगर्ने व्यक्तिहरू एक ठाउँमा आएका कारणले उहाँहरूसँग चाहिँ एकता गर्ने हो र आज प्रचण्डजीहरूले गर्न खोज्या के? रवि लामिछानेको सन्दर्भमा राम्रो बोल्यो भने, राम्रो भन्यो भने समाजमा हामीले ऊर्जा पाउँछौँ र आफ्नो राजनीति दोनो सजाउँछौँ भन्ने सोचका साथ उहाँहरू कलुषित मानसिकताबाट बोल्दै हुनुहुन्छ। सत्य कुरालाई सत्य भन्नुपर्छ, त्यो कुरो नागरिकले बुझेको छ। उहाँहरूले राम्रो भनिदिएकामा धन्यवाद छ, तर राम्रो भन्दैमा यो देशमा के गरे? राम्रो भनेर काखमा राखेर ढाडा छुरी रोप्ने यही देशका शासक होइनन्। त्यसबाट हामीले ज्ञान सिक्न पर्दैन, त्यसबाट पाठ सिक्नु पर्दैन। अब हामीलाई के छुट छैन भन्दा अब पनि हामीले जानेनछौँ, भुलेनछौँ, हामीले थाहा पाएनछौँ, अब हामी सिकारु छौँ भन्ने अब हामीलाई छुट छैन। अब हामीलाई जम्मा गर्नु के छ? यो देशको शासन सत्तामा पुगेर यो देशको भाग्य भविष्य परिवर्तन अब गर्नु नै छ, गर्ने अर्को विकल्प नै कोही छैन। पुराना राजनीतिहरू सकियो गयो,
अब पुराना कुनै पनि राजनीतिक दलसँग राष्ट्रिय स्वतन्त्र पार्टीले सहकार्य गर्दैन,
गर्दैन, गर्नु हुँदैन र गर्ने छैन।
सत्तामा जाँदाखेरि पनि भर्याङ बनाएर जाँदैन।
सत्ताको कुरा सुन्नुहोस्, निर्वाचनको भोलिपल्टको कुरालाई आज धेरै बहसको विषय बनाउँदा के हुन्छ भन्दा आउने सम्भावित अवस्थालाई हामीले दृष्टिगत गर्नुपर्छ।
निर्वाचनपछि
गर्नुपर्ने दुई तिनवटा चिज छन्, हेर्नुहोस्। फेरि दुईटा चिज चाहिँ हामीले के भुल्नु हुँदैन भने अरू राजनीतिक दलहरूबाट विजयी भएर आएका व्यक्ति पनि के हुन्छन् भन्दा नागरिकबाट अनुमोदित हुन्छन्। नागरिकबाट अनुमोदित व्यक्तिको अर्थात् सार्वभौम जनताबाट अनुमोदित व्यक्तिहरूलाई साझा सवालमा ती अरू दलबाट पनि आउने को हुन्छ?
होइन, जनताको जनादेश लिएर आइसकेपछि त्यसलाई मान्नै पर्यो, स्वीकार्नै पर्यो।
मान्नुपर्छ। तर आउँछन् कस्ता? पुराना राजनीतिबाट।
चुनाव जितेर आइसकेपछि
त्यही त, पुराना दलबाट पनि के हुन्छ भने फिल्टर भएर राम्रा राम्रा व्यक्तिहरू मात्रै आउनुहुन्छ। हेर्नुहोस्,
यसपटक राम्रा राम्रो मान्छे मात्रै, पुरानो नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल फेरि हाउसमा संसदमा हामीले देख्न पाउँदैनौँ।
अब त एकचोटि तपाईँ ऋषि सर झापा गएर बुझ्नुहोस् त, पुराना दल आउँछ कि आउँदैनन्? पश्चिम डडेलधुरा गएर बुझ्नुहोस् त, पुराना दलको हविगत के छ, त्यो माटो के भन्छ, त्यहाँका नागरिक के भन्छ।
तर तपाईँ पनि त झापा 5बाट चुनाव लड्ने हल्ला छ नि, वास्तविकता के हो? जनता जान्न चाहन्छ।
त्यो त झापा 5का नागरिकहरूले के महसुस गर्नुहुन्छ अनि मैले निर्णय गर्ने कुरा हो।
होइन, केपी शर्मा ओलीको क्षेत्र हो नि त झापा 5 त।
होइन, त्यो उहाँको मात्रै होइन, मेरो पनि क्षेत्र हो। म त्यहाँ घर भएको त्यहाँको रैथाने व्यक्ति हुँ। हिजो हाम्रा बुवा आमा, हाम्रा दाजुभाइ हामीले मतदान गरेको व्यक्तिका कारण यो देश छेद विच्छेद भयो, त्यो हामीले सोचेका छौँ। अब झापा 5 एक ठाउँमा बस्छ,
केपी शर्मा ओलीलाई चुनाव हराउन सक्नुहुन्छ तपाईँले?
त्यसको त निर्विकल्प कुरा हो। झापाका लागि एउटै मात्रै शर्त के हो? अब यो देश समाप्त गर्ने, यो चाहिँ जेनजी मुभमेन्टमा त्यति मान्छे चाहिँ 75-78 जना मान्छे नरसंहार गर्ने, अनि भोलिपल्ट हेलिकप्टर चढेर भाग्ने, अनि अहिले मिडियामा आएर केटाकेटीका अगाडि म भागे जस्तो नाटक गरे भनेर खिसीटिउडी गर्ने, देश र राष्ट्रियताको सन्दर्भमा खिसीटिउडी गरेर चाहिँ उहाँ चाहिँ गैर जिम्मेवार हुने, अनि तपाईँले के भएको जेनजी विद्रोहमा आएर आफ्नो बेहोरा राखिदिनु न भनेर नेपालको कानुन बमोजिम गठित समितिमा म जान्न भन्ने संविधान विरोधी तत्त्वका लागि झापा 5 आज बन्द हो। नागरिक त्यही भन्छ,
झापा 5मा केपी शर्मा ओलीलाई तपाईँले निषेध गर्ने?
मैले निषेध गर्ने होइन ऋषिजी। झापा 5कै नागरिकले संविधान कानुन विधि नियम पद्धति नमान्ने मान्छे चाहिँदैन भन्छन् त के चाहिँ गरौँ मैले, के गरौँ? झापा 5का मान्छे भन्छन् जानुहोस् समितिमा गएर बयान दिनुहोस् भन्छन्, उहाँ भन्नुहुन्छ जान्न। झापा 5का मान्छे भन्छन् तपाईँ 75 जनाभन्दा माथि मान्छेको हत्या गर्नेमा तपाईँको संलग्नता छ, तपाईँ यो देशको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यस दिन तपाईँले जेनजीलाई खिसी टिउडी गर्नुभयो भन्छ। उहाँ भन्नुहुन्छ म गर्दिनँ भन्नुहुन्छ, माफ माग्नुहोस् भन्छन्, माग्दिनँ भन्नुहुन्छ, श्रद्धाञ्जली त भन्नुहोस् न भन्छन् झापाका मान्छे, म भन्दिनँ भन्नुहुन्छ, त्यो मेरो शासक हुन्छ भन्छन् झापाका मान्छे। मैले के भनौँ ऋषिजी?
त्यसो भए तपाईँ कुन कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्ने त? काठमाडौँ 4बाट पनि तपाईँको चर्चा छ, फेरि गगन थापाको क्षेत्रबाट पनि,
होइन, चर्चा त अब मेरो यहाँ बसाइ काठमाडौँ 4 भएकाले त्यहाँका नागरिकहरूले पनि उम्मेदवार भइदिए हुन्थ्यो भन्नुभएको, झापा 5 पनि मेरो त्यहाँ घर बसोबास भएका कारणले त्यहाँका नागरिकहरूले त्यही आवाज उठाउनु भएको हो। अब ताप्लेजुङ म जन्मिएँ हुर्किएँ, त्यो चाहिँ त्यहीँसम्म पढेँ, त्यहाँका नागरिकहरूले तपाईँ आइदिए हुन्थ्यो भन्नुभएको।
ताप्लेजुङमा पनि योगेश भट्टराईसँग तपाईँ प्रतिस्पर्धा गर्नुपर्छ।
यो सदाशयता तिनै चिजलाई मैले राखेर तिनै क्षेत्रका चाहिँ नागरिकहरू, जनताहरूलाई म के भन्छु, तपाईँहरूले साझा एउटा ठाउँ तय गरिदिनुहोस्, तपाईँहरू जहाँ भन्नुहुन्छ म त्यहाँ चुनाव लड्न तयार छु, तर म आफू डिसिजन गर्दिनँ। किन?
पार्टीले गर्छ निर्णय।
सार्वभौम सत्ता जनतामा निहित भइसके पहिले जनताले निर्णय गर्छ, दोस्रो अनि त्यो जनताले गरेको निर्णय पार्टीले अनुमोदन गर्नुपर्छ, अनि म उम्मेदवार हुने हो। म आफै फलाना ठाउँको उम्मेदवार हुँ भनेर जानु मिल्दैन।
त्यसो तपाईँका पार्टीका नेताहरू सोरुन बाग्ले तनहुँबाटै,
उहाँको सम्भावना त्यही छ।
रवि लामिछाने चितवनबाटै,
त्यो चाहिँ अहिले उहाँले आफू कहाँ डिक्लेयर गर्नुहुन्छ,
दिपी अर्याल कहाँबाट?
खोजी भइराखेको छ। कहाँ कहाँ जनताले उहाँलाई मन पराउँछन् त्यहीँ उठिदिने हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा चिज छैन कि नेताले म त्यहाँबाट उठ्छु भन्ने होइन, कहाँ कहाँ जनताले आइज म उठाउँछु भनेर भन्छन् त्यहीँ गएर उठिदिने हो। किनभने जनताप्रति उत्तरदायी हुने हो कि हामीले पर्यो।
होइन, जनताले मन पराउनु पर्यो होइन।
जनताले मन नपराइकन जबरजस्त लादिएर चुनावमा उठो भने त त्यो त चाहिँ सिधै हारको झन्डा बोकेर आउने हो क्या। चाहिए यहाँ जितको झन्डा हो, देश बनाउने सुनौलो अवसर गुमाउनु छ र यहाँ छैन नि ऋषिजी।
अब तपाईँहरू कुलमान घिसिङसँग सम्झौता गर्ने, सहकार्य गर्ने हो सम्भावना
विकल्पमा रहेका राजनीतिक दलहरूसँग साझा एजेन्डा मिल्दा सबैसँग गर्नुपर्छ।
पार्टी एकीकरण हुन्छ हुँदैन कुलमान घिसिङको पार्टीसँग? तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी र घिसिङको पार्टीसँग क्या ठ्याक्कै भन्नुहोस् न, सिधा सिधा उत्तर दिनुहोस् न।
त्यही त, साझा एजेन्डाहरू, साझा सिधा उत्तर, साझा एजेन्डामा साझा सहमति जुटेको खण्डमा वैकल्पिक र नयाँ राजनीतिक शक्तिहरू जसले अब एक ठाउँमा बसेर मूलधारको राजनीति गर्नुपर्छ भन्ने छ र यो देशको विकास, उन्नति र समृद्धिमा आजको संसारको डिजिटल डेमोक्रेसीलाई स्थापित गर्छु भन्ने छ, ती सबैसँग सहकार्य र एकता हुन्छ
होइन, तपाईँले चाहिँ नयाँ पार्टी आइरहेछ धेरै होइन, जेनजी विद्रोहपछि दर्ता भएका पार्टीहरूसँग तपाईँहरू सहकार्य गर्ने, उज्यालो पार्टी नेपाल।
गर्ने। सबैसँग ढोका मात्रै होइन, झ्याल पनि खुल्ला छ, झ्याल मात्रै होइन पर्दा पनि खुल्ला छ। आउनुहोस्, बसौँ, छलफल गरौँ, स्वार्थ जम्मा देशलाई राखौँ, व्यक्तिलाई होइन, पदलाई होइन, प्रतिष्ठालाई होइन। ठुलो मान्छे नबनौँ, राम्रो मान्छे चाहिँ अगाडि सारौँ। अनि पद र प्रतिष्ठा पैसाको कुरामा अगाडि नबढौँ, इज्जत मान प्रतिष्ठामा अगाडि बढौँ अनि उसको क्षमतामा हेरौँ र विदेश देशमा रहेका संसारमा रहेको विज्ञान प्रविधिलाई नेपालमा भित्र्याउने कुरामा अगाडि बढौँ। यसमा जहाँ जहाँ सम्झौता हुन सक्छ त्यहाँ त्यहाँ गरौँ,
होइन, तपाईँले छ नि नयाँ पार्टीहरूको कुरा गर्दा अब जनादेश पार्टी, उज्यालो पार्टी सबैसँग तपाईँहरू सहकार्य गरेर जाने, तालमेल गरेर जाने, सबैसँग नयाँ पार्टीहरूसँग।
सबैसँग गर्ने, सबैसँग। किनभने नयाँ नयाँ एकै ठाउँमा लापा खेल्न थालियो, भिड्न थालियो, जुझ्न थालियो, एक एकले अर्काको अस्तित्व स्वीकार गरिदिएन भने पुरानाले हामीलाई फेरि ठाउँ भेट्छन्। यो त सोच्नु पर्यो नि।
त्यसो कुलमान घिसिङसँग वार्ता भइराखेको छ।
छलफल सबै कुरा चाहिँ पार्टी एकीकरण मात्रै होइन नि, यहाँ त के हो भने निर्वाचनमा रणनैतिक रूपमा यो देशमा कसरी अगाडि बढ्ने भन्ने कुरा पनि त छ नि।
होइन, पार्टी एकता हुन्छ हुँदैन कुलमान घिसिङको पार्टीसँग? राष्ट्रिय स्वतन्त्र पार्टी मिल्छ मिल्दैन?
मैले फेरि दोहोऱ्याएर पार्टी एकीकरणका मापदण्डमा चाहिँ सबै कुरा मिल्यो भने एकीकरण हुन्छ, मिलेन भने सहकार्य हुन्छ।
ठ्याक्कै भने पार्टी एकीकरणको कुरा गरेको मैले होइन। कुलमान घिसिङको भनाइ छ मलाई पार्टीको नेतृत्व दिनुपर्छ, अध्यक्ष बन्न चाहन्छु म राष्ट्रिय स्वतन्त्र पार्टीको, र भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्नु पर्यो।
अहिले छैन, अहिले त्यहाँ पनि छैन, अहिले त्यो पनि छैन।
त्यो सम्भावना छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई अगाडि बढाउँछ त?
हो यसो छ, कसलाई अगाडि बढाउँछ भन्ने कुरामा त पहिले साझा मुद्दा, त्यसपछि पद। पहिले पद होइन नि, पहिले मुद्दा, पहिले यो देश शिरमा राख्ने हो नि।
होइन, मुद्दा होला, तर पनि तपाईँहरूले भोलि कसलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनुहुन्छ त?
ए बा आज त चाहिँ ऋषिजी बिहिबार रुङ्न दिनुहोस् न बा, यो बिहिबार यो देशका लागि नयाँ दिन बन्न सक्छ। नेपालको चाहिँ अदालत त आजसम्म सग्लो छ त, हामीले आशा गरेको छ त, भरोसा योग्य छ त, हामी जस्ता कानुन व्यवसाय जन्माएको अदालत हो त। संसारका विभिन्न देशहरूले, यी भारतले विभिन्न हाम्रा सुप्रिम कोर्टका फैसलाहरूलाई आधार मान्या छ त। त्यो मुद्दाको फैसला होस्, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्छ। आज हतार नगरौँ यो विषय।
होइन, तर कुलमान घिसिङलाई प्रधानमन्त्री मानेर तपाईँहरू एकीकरण गर्नुहुन्न।
त्यो पनि सम्भावनाका कुराहरू अगाडि बढ्ने छँदैछन्, त्यो सम्भावनाको कुरा हो। कुलमान घिसिङ पनि यो देशको एउटा नागरिक हुनुहुन्छ, आदिवासी जनजातिको अझै छोरो हुनुहुन्छ। यो देशले आदिवासी जनजातिको छोरोलाई प्राइम मिनिस्टरको रूपमा अगाडि बढाउँदा त्यसले दिने चाहिँ नागरिक स्तरको लेसन पनि बडा अनुकरणीय छ। हेर्नुहोस्, यतातर्फ पनि हामीले सोचिराख्नुपर्छ, दृष्टिगत गर्नुपर्छ। यो देश सबै जात, सबै धर्म, सबै लिङ्ग, सबै समुदायको साझा हो भनेर शब्दमा होइन, व्यवहारमा पुष्टि गर्न सक्नुपर्छ र गर्नुपर्छ। त्यो दिशामा आज वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा बसेर छलफल गर्ने दिन अझै थप आएको छ। त्यसको सहकार्य ऋषि धमलाजी जस्तो पत्रकारले पनि गर्नुपर्छ। आज छोडिदिनुहोस्, देशलाई शिरमा राखौँ, कुन दल, कुन पार्टी, कुन सङ्गठन, कुन व्यक्ति, यी भने दोस्रो कुरा हो। यो देशलाई परिवर्तन गरेर विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा ल्याएर उद्योग धन्दा कल कारखाना नेपालमै सञ्चालन गरेर नेपालको अर्थतन्त्रलाई विकसित बनाएर नेपाल समृद्ध नेपाल बनाउने एउटा सपना बोकेर एकचोटि हिँडौँ, एकचोटिलाई सबैले स्वार्थ छोडौँ, एक युगमा एकचोटि एउटा दिन ल्याउँ। जुन दिन चुनाव हुँदैछ पुराना राजनीतिक दलहरूलाई हामीले चाहिँ बढारौँ अनि नयाँ राजनीतिक दलले नयाँ सोच, नयाँ जोस, नयाँ उमङ्गका साथ अगाडि बढौँ। अनि हुन्छन् ऋषि सर, यस्ता चाहिँ हाम्रो सञ्चार माध्यमहरू पनि अन्तर्राष्ट्रिय स्तरका बनाउला न, सिएनएनका जस्तो बनाउला न ऋषि धमलाको प्राईम टेलिभिजन पनि। यो देशको नेपालको भाग्य भविष्य हेर्नका लागि, नेपालबाट पाठ सिक्नका लागि विश्वबाट मानिसहरू आउने अवसर निर्धारण गरौँ न। हामी नेपालीसँग चाहिँ दिमाग नभएको त होइन होला नि, संसारका अरू मान्छेसँग चाहिँ दिमाग छ, नेपालीसँग चाहिँ छैन भन्ने त होइन। दिमाग भइसकेपछि गर्न सकिन्छ नि। आज देश पो गरिब छ त, हाम्रो मन मस्तिष्क दिमाग सबै गरिब हो त होइन नि। आज विश्वमा विकास उन्नति समृद्धि यो ठाउँमा पुगिसकेपछि त्यसलाई संस्थागत गरेर ल्याएर त्यहाँ अध्ययन गरेर ल्याएर नेपालमा ती चिजहरू उत्पादन गर्न सकिँदैन? सकिन्छ नि, सक्नुपर्छ। भित्रदेखि सक्ने क्षमता राखौँ, यो देशको भाग्य भविष्य परिवर्तन हुन्छ।
अब विभिन्न पार्टीले प्रधानमन्त्रीका क्यान्डिडेटहरू पनि अगाडि सार्दैछन् निर्वाचनमा। एमाले केपी शर्मा ओली, काङ्ग्रेसले गगन थापा, शेखर कोइराला, अनि नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डलाई अगाडि सारिराखेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई सार्छ क्या? मेरो प्रश्न त्यहाँनिर हो।
प्रधानमन्त्रीको रूपमा बिहिबार रहौँ न ऋषिजी।
होइन, आज घोषणा गरिदिनुहोस् न सम्भावना।
अब शुक्रबारको निर्णय मैले आज गर्न सक्दिनँ। मलाई आउँदो शुक्रबार तपाईँले स्टुडियोमा ल्याएर सोध्नुभयो भने म त्यो घोषणा गरिदिन्छु। त्यो घोषणा गर्नका लागि पहिले पार्टीमा छलफल हुन्छ। एउटा यस्तो पनि हुँदैन कि कुनै एउटा व्यक्तिले निर्णय गर्ने।
तर तपाईँको व्यक्तिगत मत छ नि त, तपाईँले त भन्न सक्नुहुन्छ नि त।
व्यक्तिगत भन्नका लागि पनि कुनै घटनाक्रमले दिने परिणामलाई पहिले हेर्नुपर्छ।
दुर्गा प्रसाईसँग तपाईँहरूको सहकार्य हुन्छ चुनावमा,
राजनैतिक मुद्दामा उहाँ हाम्रा ठाउँमा आउनुभयो भने हुन्छ।
बालेन शाहसँग?
बालेन शाहसँग पनि राजनैतिक रूपमा उहाँ सहकार्य गर्ने र यो देशमा डेमोक्रेसी, संविधान र तपाईँको चाहिँ लोकतन्त्रका विभिन्न आयामहरू, सार्वभौम नागरिक र विधिको शासनलाई मान्न तयार हुनु भने उहाँसँग पनि सहकार्य, एकता र सबै चिज हुन सक्छ।
अब देशको राजनीति कता जाला? संसद पुनर्स्थापनाको सम्भावना कतिको देखाउँछ एउटा कानुनविदको नाताले?
यो देशमा संसद पुनर्स्थापना गरियो भने यो देश फेरि एकचोटि प्रतिगमनतर्फ जान्छ।
तर काङ्ग्रेस एमाले गठबन्धनको निर्णय छ नि संसद पुनर्स्थापना गर्नुपर्छ, उहाँहरू त मिलेर मुद्दा रिट दर्ता गरिरहनु भएको छ।
यो देशमा ब्रह्मलुट गर्न पल्केकाहरूलाई 2-4 महिना ब्रह्मलुट गर्न पाइएन भने कहाँबाट चाहिँ बाटो खोज्दाखेरि सहज हुन्छ भन्दा त जनतामा जाँदा जनताले लछारपाटो लगाइदेलान्, त्यसपछि सत्ता हाम्रा लागि दूरमा होला, अनि सत्तामा चाहिँ तर मारिराखेको मान्छे तर मार्न पाइएन भने छटपटावट होला भनेर उहाँहरूले निकालेको तिगडमबाजी हो, त्यो सफल हुने सम्भावना कम देख्छु म।
संसद पुनर्स्थापना असम्भव आजको दिनमा जनता जान्न चाहन्छन् यज्ञमणिजी।
यो देशले निर्वाचन गर्न तयार भयो भने संसद पुनर्स्थापना हुनु हुँदैन।
तर न्यायालयले संसद पुनर्स्थापना गरिदियो भने के हुन्छ?
एउटा
जेनजी आन्दोलनको माग सम्बोधन गर्न सजिलो हुन्छ कि हुँदैन, कि अप्ठ्यारो हुन्छ, कठिनता छ?
न्यायालयले संसद पुनर्स्थापना गरिदियो भने त हेर्नुहोस् अदालतभन्दा माथि कोही छैन। तर जेनजी विद्रोहले जे चिज स्थापित गरेको हो त्यो गुम्छ, जे चिज विस्थापित गरेको हो त्यो फेरि स्थापित हुन्छ। राज्यमा जहिल्यै पनि हेर्नुपर्ने दुईटा चिज हुन्छ ऋषिजी। सार्वभौम नागरिकले लेखिएको संविधानलाई नमानेर लेखिएको चाहिँ काला अक्षरको, कालो मसीको, कालो रङको अक्षरलाई नमानेर रातो रङ रूपी रगतले लेखेको चिजलाई पहिलो प्राथमिकता दिएन भने देश दुर्गतिमा जान्छ। जेनजी विद्रोह र अहिलेको सरकार त्यो रगतको धाराबाट लेखिएको हो। संविधानको धारा हेरेर फेरि प्रतिगमनतर्फ फर्क्यौँ भने जेनजी विद्रोह संस्थागत हुन सक्दैन। युवा वर्गहरू जो त्यसमा संलग्न थिए यिनीहरूमाथि राज्यले फेरि प्रतिशोध साध्छ र युवाहरू विदेशीका त विदेशी गए, स्वदेशमा बचेकुचेका युवाहरू जेलमा हुने अनि पुरानै तिगडमबाजीहरूले यो देश चाहिँ हल्लाउन थाल्यो भने ऋषिजी तपाईँ हाम्रो पनि दिन गए। यो नगरौँ। जेनजी पुस्ता पछाडिका अरू पुस्ताहरूलाई यो देशमा बाँच्ने र सहज जीवनयापन गर्ने वातावरण बनाउने हो भने देशले लय लियो लियो अगाडि बढ्यो बढ्यो।
होइन, काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको पक्षमा खुलेर आयो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने केपी शर्मा ओलीका केही प्रस्तावहरू बाहिर आएका छन् संसद पुनर्स्थापना गरेर।
भयो। मलाई एउटा कुरा भन्नु न ऋषिजी, मलाई एउटा कुरा भन्नु न, काङ्ग्रेस एमाले खुलेर आयो भने चाहिँ संसद पुनर्स्थापना हुने, अरू नागरिक आउँदा चाहिँ नहुने हुने हो भने, नहुने हो भने काङ्ग्रेस एमाले आउँदा पनि नहुनु पर्यो नि त।
त्यसो संसद पुनर्स्थापना हुँदैन भने तपाईँको ठोक्का हो।
संसद पुनर्स्थापनाको सन्दर्भमा सर्वोच्च
समस्याको समाधान संसद पुनर्स्थापनाले दिन सक्दैन कि निर्वाचनै हो त अहिले निकास।
संसद पुनर्स्थापना गरिपाउँ भनेर 20 जनाभन्दा बढी वकिलले हालेको मुद्दा अन्तरिम आदेश नहुने भयो। वकिलले हाले, यो देशको कानुनविदले हाले मुद्दा चाहिँ, अनि काङ्ग्रेस एमालेकाले हालेकाबाट चाहिँ आदेश अर्कै आउँछ भने त दुईटा संविधान छन् यो देशमा, दुईटा कानुन छन्, दुईटा विधि छन्, छैन। अदालतले जहिले पनि के गर्छ भने सबैलाई अल्गो होचो निर्दो दुब्लो बल भएको बल नभएकोलाई समान व्यवहार गर्छ भन्ने सिद्धान्त पढेर आएको वकिलले के भन्छ, सबैका हकमा समान गर्छ। त्यसो भएकाले काङ्ग्रेस एमाले संसद पुनर्स्थापना गरे भन्ने मागे भन्दैमा गए भन्दैमा हुने भन्ने हुँदैन।
तर केपी शर्मा ओलीले भनिसक्नुभयो संसद पुनर्स्थापना हुन्छ, सुशीला कार्कीले त्यो सरकारलाई असंवैधानिक भन्नुभएको छ नि त। भने त कुनै पनि हालतमा चुनाव गराउन सक्दैन यो सरकारले, निकास दिन सक्दैन। राजनीतिक स्थायित्व र समृद्धि र विकासको एजेन्डा भनेको फोस्टा नआराउनु
केपी ओलीले त त्यति मात्रै भन्नुभयो र यी केटाकेटी आए गुलेली चलाए, मट्याङ्ग्राको सत्यनाथ पनि भन्नुभयो, त्यो बाटामा चाहिँ 200-400 मान्छे कुद्दैमा मैले राजीनामा दिनुपर्छ भन्नुभयो, देश सिद्ध्याउनु पनि भयो। गोली ठोकेकाहरूलाई फेरि भोलिपल्ट पनि तिमीहरूले गोली ठोक्ने हो, म कहाँ राजीनामा गर भन्दै आउने हो भनेर पुलिस र आर्मीका प्रमुखहरूलाई हप्काउनु पनि भयो उहाँले। अनि अहिले आएर के हेलिकप्टरमा म भागे होइन, यिनीहरूलाई जिस्क्याएको हो पनि भन्नुभयो। आज आएर के भन्दै हुन्छ, म बयान दिन जान्न पनि भन्दै हुनुहुन्छ। उहाँ त के चाहिँ भन्नुभएको छैन। उहाँले त मलाई लाग्छ बरु श्री पाँचवालाहरूले यसो भन्दैन थिए इतिहासमा। वर्तमानका श्री पाँचले त सत्ता गद्दी छोडेर गएका थिए, बोलाका ठाउँमा आएका थिए। उहाँ त श्री 10 हुनुहुन्छ, उहाँले केही मान्नु पर्दैन यो देशमा। उहाँले
होइन। समस्याको कुरा गरेको मैले आजको दिनमा यदि समयमा चुनाव हुन सकेन फागुन 21 गते, त्यसको विकल्प संसद पुनर्स्थापना होइन यज्ञमणिजी,
संसद फागुन 21 अर्थात्
चुनाव हुन सकेन,
चुनाव गर्न सकिएन भने, गरिएन भने यो अहिलेको सरकार फेलियर हुन्छ, यो देशमाथि धोका हुन्छ।
यो सरकार कसरी असफल हुन्छ? 1 2 3 मलाई बताउनुहोस् त।
एक, यो सरकारले जेनजी विद्रोहको माग संस्थागत गर्नुपर्छ, अस्ति केही सम्झौता गरेका छ। यो सरकारलाई अहिले म चाहिँ सलाम भन्छु, सुरुवात भएको देख्छु। दुई, यो सरकारले चाहिँ जेनजी विद्रोहको क्रममा 23 र 24 गरेको घटना दुधको दुध पानीको पानी नेपाली जनता सामु चाहिँ सार्वजनिक गर्नुपर्छ। तीन, यो सरकारले निर्वाचन गराइदिनुपर्छ। चार, जाँदा जाँदै यो सरकारले अबको संविधानको बाटो र गति यो है भनेर यो देशबाट बिदा लिनुपर्छ। यी चारवटा चिज गर्यो भने पाँचौँ चिज यो सरकारले फुलमाला पाउँछ र इतिहासमा स्वर्ण अक्षरले नाम पाउँछ। यी पाँचवटा चिज यो सरकारले गरेन भने इतिहासको सबभन्दा चाहिँ खराब सरकारको नाममा दर्द हुन्छ। इतिहासको खराब भएर दर्द हुने कि चाहिँ फुलमाला लाएर दर्द हुने, राक्षसी अवस्थाको इतिहास लेखाउने कि भगवानको रूपको इतिहास लेखाउने यो सरकारका हातमा छ। तपाईँको मिडिया मार्फत सुनोस् र यो तर्फ अगाडि बढोस्।
होइन, हाम्रा देशका न्यायमूर्तिहरूले बेला बेलामा ऐतिहासिक फैसला पनि गरेका छन्। कहिले संसद पुनर्स्थापना गरेका छन्, कहिले शाही आयोग खारेज गरेका छन्, कहिले ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू पनि दायर भएको छ। अदालतले निर्भीक र स्वतन्त्र भएर काम गरेको छ। तपाईँ भन्नुभएको छ यसपटक अदालत संसद पुनर्स्थापना गर्दैन भन्ने तपाईँको आधार देखियो क्या?
नेपालको इतिहासमा संसद पुनर्स्थापनाको माग यो परिस्थितिको स्तरको आधारमा पहिलो हो। अरू संसद विघटनको भन्दा यो फरक छ। एक, संसारको, अब नेपालको छोडेर मैले संसारको नै, संसारकै इतिहासमा 48 घन्टा नबित्दै एज ए होल देशको टेरिटोरीमा राज्यविहीनताको अवस्थामा पुर्याउने सामर्थ्य राखेको परिस्थिति नेपालको जेन्जी विद्रोहको 23 र 24 हो। त्यसैले यो संसारकै फरक अवस्था हो। 3, नेपालको इतिहासमा स्टेटलेसको कन्डिसनमा एज ए होल राज्य कहिल्यै पनि पुगेको थिएन, त्यो जेन्जी विद्रोहको 23 र 24 हो। इतिहासले भविष्यमा लेख्नेवाला छ। यस्तो किसिमको कालखण्डलाई हामी सामान्य अक्षरमा लेखिएका डक्टिनहरूलाई आधार मानेर संसद पुनर्स्थापना या विघटनका शब्दमा गयौँ भने ऋषिजी सञ्चार माध्यममा देखिँदैछन् 400 भन्दा बढी अपाङ्गहरू आज बाहिर छन्, 75 भन्दा मान्छे मरे।
होइन, अपाङ्गहरूको पीडा त डरलाग्दो छ। मैले अस्ति भोलि रिपोर्टर्स क्लबमा 6.5 लाख अपाङ्ग छन्, तर उनीहरूले अधिकार पाएको छैनन्, कुटाइ खाइरहेछन्, पीडा छ, सेवा सुविधा पाएको छैनन्।
अनि यो परिस्थितिको हो ती 6.5 लाख, ती 6.5 लाख अपाङ्गहरू सडकमा बाहिर निस्केर ती 78 जनाको लासको फोटो बोकेर सुत्ने दिन आयो भने तपाईँ हामी के भन्नु? मुख छोपेर हिँड्ने दिन आउँदैन। अनि हामी नेपाली शिर उचाली हामी चाहिँ महान हौँ भन्ने हाम्रो संसारको गर्व कहाँ जान्छ? आफ्नो गर्व नछोडौँ, स्वाभिमान नछोडौँ, इमान नछोडौँ। वीर नेपालीहरू आफ्नो इमान र सम्मानमा बाँच्ने हुन्। नेपालका कुनै पनि चाहिँ इतिहासका कालखण्डमा कुनै पनि हाम्रा नेताहरूले, चाहे राजा भन्नुहोस्, चाहे चाहिँ राणाहरू भन्नुहोस्, चाहे अरू नेपाल एकीकरणका भन्नुहोस्, कसैले शिर झुकाएनन्, कसैले पछाडि फर्केर हेरेनन्, कसैले यो देशको अहितमा काम गरेनन्। त्यसैले त्यो छुट आजकालाई पनि छैन, हामीलाई पनि छैन, आउँदो पुस्तालाई पनि त्यो छुट दिँदैनौँ। नेपालको स्वाभिमानलाई विचार गरेर काम गर्ने आजको नागरिकले त्यो गर्न कोही तयार हो भने त्यसलाई छुट दिनेवाला छैन।
तर तपाईँले हेर्नु भएको छ हाम्रो देशमा धेरै किसिमको शक्तिहरू छ, शक्ति सन्तुलन आजको आवश्यकता हो।
हो,
सबैलाई मिलाउन सक्ने मान्छे चाहियो देशमा।
चाहियो।
आज हामी संसद पुनर्स्थापनाको कुरा गरिरहँदाखेरि निर्वाचन आजको निकास हो भन्ने तपाईँको भनाइ छ, बटम लाइन होइन।
हो,
संसद पुनर्स्थापनाबाट समस्या समाधान हुँदैन,
संसद पुनर्स्थापनाले सरकार पनि दिन सक्दैन, सक्दैन ना।
सरकार पनि दिन सक्दैन। जेनजीहरूलाई सरकारको नेतृत्व गराउने रे केपी शर्मा ओलीको प्रस्ताव।
सुन, यी बकम फुस्रे कुरामा लाग्नुहुन्न के? केपी ओलीले कानुनको विषयमा के जानकार हुनुहुन्छ उहाँ? मैले जानेको छु नि कानुनको विषय होला, उहाँ देशको प्रधानमन्त्री हुनुभयो, उहाँको चाहिँ अध्ययन छ, एक किसिमको आफ्नो उहाँको ज्ञान छ, मैले उहाँलाई डोमिनेट गरे होइन। तर नेपालको संविधान, नेपालको कानुन, नेपालको विधि, यस्तो किसिमको अन्तर्राष्ट्रिय अभ्यास र हामीले अवलम्बन गर्ने कानुनका नियम त उहाँले भन्दा दुई शब्द म जान्दा होला नि। र हुन सक्ने सम्भावित अवस्था जेनजीलाई कसरी उहाँले चाहिँ संसद पुनर्स्थापना गरेर अनि संसदमा सरकारमा ल्याउन सक्नुहुन्छ? अनि आज त उहाँ अवैधानिक बन्नुहुन्छ, जुन रगतको चाहिँ आलबाट सरकार बन्यो, उहाँ हेलिकप्टर चढेर भाग्नु पर्यो। अनि उहाँले भनेको संसद पुनर्स्थापना गरिदियो भने चाहिँ उहाँले जे गरे पनि यो देशमा सही हुने, अरूले जे गरे पनि असही हुने हुन्छ। यो केपी ओलीले जे भन्यो त्यही यो देशको चाहिँ संविधान हो, कानुन हो। यही अवस्थाले उहाँले यो देश यहाँ पुर्याउनु भयो। उहाँले कम्युनिस्ट आन्दोलन समाप्त गर्नुभएको छ। उहाँलाई त देशले मात्रै होइन, नेपालका कम्युनिस्टहरूले पनि कम्युनिस्ट आन्दोलन समाप्त गर्ने व्यक्तिको कालो धब्बा उहाँलाई कुछँदै राख्छन् के?
तर तपाईँलाई थाहा छ नि, एमालेका नेताहरूको प्रतिक्रिया पढ्नुहुन्न, अध्ययन गर्नुहुन्न, केपी शर्मा ओली नै चाहिन्छ।
त्यो त मैले के गरौँ ऋषिजी, मुखमा पट्टी बाँधेर इनफ is इनफ.
संसद पुनर्स्थापना गर्ने पनि उहाँले नै हो, अदालतमा उहाँको पहुँच छ अरे।
सुन्नु न, केपी ओली होइन, अब त्यो ऋषिजी अहिलेको तपाईँको पछिल्लो शब्द अदालतमा पहुँच छ भन्ने यो देशको व्यक्ति कोही बोल्छ भने स्वतन्त्र न्यायपालिका विरोधी व्यक्ति हो। त्यस्ता तत्त्वहरूलाई त हामीले ठाउँका ठाउँ भन्नुपर्छ। तपाईँ कोर्टको कन्टेम्प्ट गर्दै हुनुहुन्छ, नेपालको स्वतन्त्र न्यायपालिका माथि धावा बोल्दै हुनुहुन्छ भन्न सक्नुपर्छ। अब हामीले कसैको पहुँच भन्ने हुन्छ? स्वतन्त्र न्यायपालिका आफ्नो विवेकले इन्साफ गर्ने ठाउँ होइन। मेरो पहुँच छ भनेर जनतालाई धम्क्याउने, नागरिकलाई झुक्याउने, अनि नेपाली नागरिकलाई दिग्भ्रमित गर्ने, अनि अदालतको चाहिँ अपहेलना गर्ने, यो काम अब किमार्थ सही हुँदैन ऋषिजी।
लुटेका हतियारहरू फिर्ता भएको छैन, 5-6 हजार कैदीहरू बाहिर छन्, जेल बाहिर छन् क्या। अनि कसरी निर्वाचन हुन्छ? कैदीबन्दीहरू बाहिर, हतियार बाहिर।
त्यो त न्यु हो ऋषिजी। बाहिर छन् भने कहाँ छन्? देखा छन्, ल्याएर थुन्नु पर्यो। अनि देखिया छैन, फेला परेका छैन, पक्राउ गर्न सकिया छैन भने त त्यही डर, त्यही धङधङे राख्ने हो नि त। माओवादी जनयुद्धका 3000 भन्दा बढी हतियार खोइ भन्दा कोही हावाले उडायो, कोही खोलाले बगायो भनेको थिए।
ती हतियार नआउन्जेल हामी केही पनि गर्दैनौँ भनेर बस्या भए हुन्थ्यो नि त यो देशमा। त्यसो भएकाले यो न्युका लागि न्यु नबनाऊ।
तर राज्यले त सुरक्षाको प्रत्याभूति त दिनुपर्छ नागरिकलाई।
पऱ्यो त सेना छ, पुलिस छ, प्रशासन छ, आर्मी छ, छैन यो देशमा? भएन भने दुईचोटिको निर्वाचन गर्नु नि। राजनीतिक पार्टीहरूले सहयोग गर्छन्। अनि
त्यसो भए आजको दिनमा निर्वाचन गर्नको लागि वातावरण बनेको छ,
छ ए
तपाईँ पूर्ण रूपमा छ नि आश्वस्त हुनुहुन्छ?
किन नहुनु,
नागरिकले छ नि निर्भीक भएर स्वतन्त्र रूपमा मतदान गर्न पाउँछन्, आफ्नो अधिकार प्रयोग गर्न पाउँछन्।
किन पाउँदैनन्? कहाँ छ मलाई देखाउनु न। सडकमा एउटा व्यक्ति पनि उठेको छैन जो निर्वाचन हुनु हुँदैन भन्ने। सञ्चार माध्यममा
एमाले आइसक्यो मैदानमा खुलेर, काङ्ग्रेस आइसक्यो, रिट निवेदनै दिइसक्यो।
एमाले भने व्यक्ति हो, एमाले व्यक्ति हो। यहाँ त व्यक्तिको कुरो, नागरिकको कुरो, सार्वभौम जनताको कुरो गरिरहेका छौँ हामी। यहाँ त त्यही त कुरो छ, नागरिकका कुरा गर्छौँ हामी। अब यो देशमा के भन्छ भने पार्टीका कुरा गरिदिन्छन्, अनि हामी भन्छौँ जनताका कुरा, अनि ऊ भन्छ पुराना दलहरूको कुरा, हामी भन्छौँ संविधानको कुरो, उहाँहरू भन्नुहुन्छ होइन तिगडमबाजीको कुरो। अनि तिगडमसँग संविधान, दलसँग नागरिक, अनि यो देशका शासक भ्रष्टहरूसँग भुइँ मान्छेको मिलन हुन्छ? कहिले एकै ठाउँ हुन्छ? हामी चाहन्छौँ निर्वाचन स्वस्थ रूपमा प्रतिस्पर्धा गर्न तयार छौँ,
धाँधली रहित रूपमा हुनुपर्छ, स्वतन्त्र निष्पक्ष रूपमा निर्वाचन हुनुपर्छ।
निष्पक्ष रूपमा तयार छौँ। लड्न आउनु पर्यो, भिड्न आउनु पर्यो, नागरिकसँगको विश्वास जितेर आउनु पर्यो नि। नागरिकको विश्वास जित्न सक्दिनँ भन्नेले अनि कहाँ कहाँ चाहिँ कुहिएका हतियार कहाँ पुगे भनेर नाटक गरेर हुन्छ? ढाँटेर हुँदैन है ऋषिजी। अब ढाँट्नु चाहिँ हुँदैन नागरिकलाई, बुझ्छ नि नागरिकले। ल भन्नु त कुन ठाउँमा निर्वाचन हुँदैन? निर्वाचन नहुने ठाउँ कहाँ रहेछ?
त्यसो भए निर्वाचन हुन्छ फागुन 21मा,
निर्वाचन हुन्छ।
तर त्यसको लागि कसले कहाँबाट के गर्ने त दायित्व?
पुराना दुईटा दायित्व, एउटा काम हुन सकेका देख्थिनँ म। पुराना राजनीतिक दलमा राम्रा मान्छे छन्, राम्रा मान्छेले ती नराम्रा मान्छेको नेतृत्व स्वीकार गरेर बसेका छन्। तिनीहरूलाई जुन दिन खेदाउन सक्छन् त्यस दिन यो देश बन्यो। जुन दिन तिनीहरूले तिनीहरूलाई खेदाउन सक्दैनन् त्यस दिनसम्म यो देशमा तिगडमबाज हाबी भयो। तिगडमबाजका कारणले गर्दा हामी यहाँ पुग्यौँ, खिसीटिउडीबाजका कारणले गर्दा हामी यहाँ पुग्यौँ। हामी तिगडमबाज र खिसीटिउडीबाज होइन, ती वाद हामी मान्दैनौँ। हामीले मान्ने वाद भनेको त लोकतन्त्र, विधिको शासन, समाजवाद हो। तिगडमवाद हो र खिसीटिउडीवाद हो र होइन ऋषिजी।
आज तपाईँले सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गरिरहँदाखेरि यो सरकारले चुनाव गराउन सक्छ भन्ने आत्मविश्वास तपाईँमा छ, जाग्यो।
छ, गराउन सक्छ, इच्छा शक्ति राख्नुपर्छ। यो सरकारको दायित्व निर्वाचन गराउने हो। लु
तर विदेशमा बस्ने नेपालीहरूले मतदान गर्न पाएनन् यसपटक पनि।
अब दिनुपर्छ।
म त दिनुपर्छ भनिराखेको छु, तर पाएनन् क्या, वातावरण बनेन।
एक ए ऋषि,
योगीजी,
त्यही भएर अघि मैले एउटा शब्द भनेको थिएँ नि, सरकारमा सुशीला कार्कीको सरकार छ, सत्ता त काङ्ग्रेस एमालेको गोजीमा छ। किन त्यहाँ निर्वाचन आयोगमा कसले नियुक्ति गरेका मान्छे थिए? ए रविले। ए रविले के भन्थे? विदेशमा बस्नेले भोट हाल्यो भने एक भोट पनि हामीलाई दिँदैनन्, त्यति चाहिँ रोकिदेऊ बा भनेपछि रोक्या हो। हुन दिनु न निर्वाचन। यो निर्वाचन पछाडि हामी सत्तामा गइसकेपछि हामीले विदेश
भ्रष्टाचारले कारवाही गर्नुहुन्छ, भ्रष्टाचारका फाइलहरू खोल्नुहुन्छ। तपाईँ झापा जानुभएको थियो गिरिबन्धु टी स्टेटको बारेमा, खोइ तपाईँको प्रतिक्रिया?
पहिलो यो देश प्रतिक्रिया आइसक्यो। गिरिबन्धु टी स्टेटमा चाहिँ 1100 घरधुरी आज लाल पूर्जा बन्द भएर रोका रहेर बसेका छन्। केपी ओलीको सरकार हुँदा 5 चोटिसम्म उहाँलाई भेट्न आएछन्, उहाँका पिएलाई 8 चोटिसम्म निवेदन पठाएछन्, सुनवाई भएको रहन्छ। त्यो चिजको सम्बोधन गर्ने दायित्व बोकेर आएको छु झापाबाट, त्यो जिम्मेवारी बोध भएको।
तर पीडितहरूलाई न्याय दिनुपर्छ। गिरिबन्धु टी स्टेटमा मैले पनि गएर रिपोर्टिङ गरेको थिएँ, लाइभ गरेको थिएँ,
बेतामठको वरिपरि गएर केपी शर्मा ओलीले नागरिकलाई हात उठाएर भन्न सक्नुपर्छ क्या, मैले यो गरेँ भनेर।
मैले देखाएको थिएँ।
क्षमता छ त्यो? अनि गर्ने बेइमानी, अनि ढाँट्ने जनतालाई, अनि भ्रमित पार्ने, अनि जो दुनियाँको सम्पत्ति उहाँ चाहिँ बिक्री गरेर ल्याएर त्यहाँ चाहिँ चार आनाको घडेरी किनेका व्यक्तिहरूको सम्पत्ति रोक्का राखिदिने, हेलिकप्टर चढेर भाग्ने, अनि होइन केटाकेटीलाई जिस्काएको भन्ने, अनि यो किसिमको चाहिँ तपाईँको चाहिँ सस्ता कुरा गर्ने व्यक्तिलाई अब नागरिकले यहाँभन्दा वाक्क हुने ठाउँ छ ऋषिजी?
तर एक चाहिँ अब हाम्रो देशमा अझै पनि पुराना दलका जनमतको कुरा गर्ने हो भने, सङ्गठनको कुरा गर्ने हो भने कार्यकर्ताको कुरा गर्यो भने उनीहरू अझै पनि कमजोर छैनन्। जनताले नयाँ दल छान्दाखेरि नयाँ दल यदि मिल्न सकेन, नयाँ शक्तिहरूको बिचमा वैकल्पिक छ नि, शक्ति निर्माण गर्नको लागि सहमति सहकारी भएन भने के हुन्छ त्यतिखेर?
देश योभन्दा अप्ठ्यारो अवस्थामा जान्छ। नागरिकले शासक यो देशका विश्वास गर्न लायक हुँदैनन्। युवावर्ग जति सबै पलायन हुन्छ। तपाईँ हामीले पनि खै यो देशमा त छोराछोरीसँगै जाने हो कि भन्ने हुन्छ। यो देश भुतिया सहर हुन्छ, हेर्दै जानुहोस्। त्यस्तो भयो भने यो देशमा कोही पनि बस्दैन। त्यस्तो अवस्था भयो भने शासन गर्ने भनेको नि समयानुकूलका मान्छेले हो ऋषिजी। मेरो पुस्ताको शासन मेरै पुस्ताकाले गर्ने हो। आज तपाईँ हामीले बोकेको चाहिँ एन्ड्रोइड मोबाइल छ, एन्ड्रोइडको बेला हो। आज नोकिया होइन, नोकिया 1100 मोडल त आउट भइसक्यो। यी अहिलेका पुराना नेताहरू जति काम गरेका छु भने पनि ती भनेको नोकिया 1100 मोडल हुन्।
होइन, तपाईँले छ नि स्मार्टको जमाना हो, तर भ्रष्टाचारलाई कारवाही हुनुपर्छ पर्दैन, भ्रष्टाचारका काण्डहरू खोतल्नुपर्छ पर्दैन।
स्मार्टको जमाना आइसक्यो।
20-25वटा ठुल्ठुला काण्ड छन्, अरबौँ रुपियाँको चलखेल भएको छ, घोटाला भएको छैन। यज्ञमणिजी
ऋषिजी एउटा कुरा सम्झाउँ,
भन्नुहोस्, तपाईँ जनता जान्न चाहन्छन्
रवि लामिछाने थुनामा पर्नुभन्दा 5 दिन अगाडि रवि लामिछानेको सरकार गृहमन्त्रीबाट आउट हुनुभन्दा 6 दिन अगाडि गृह मन्त्रालयले 25वटा काण्ड छानबिन गर्न गठित समिति, यी शासकहरूले त्यो समिति डिजल्भ गरे होइन। परिणाम त यो देशमा जेनजी विद्रोह भयो होइन। परिणाम त आज नागरिक के भन्दैछन्, नयाँ जाओ है सरकार सञ्चालन गर्न, नयाँ जाओ नयाँ जाओ भन्दैछन्। हामीसँग उनीहरूको इच्छा के, पहिलो यो देशमा निर्वाचित भएर जाने पहिलो क्याबिनेटले ए 25वटा काण्ड छानबिन गर्नुपर्छ। दोस्रो काम तिनीहरूलाई जेलमा हाल्नुपर्छ। तेस्रो काम यो देशको विकास उन्नति र समृद्धिका लागि संसारमा चढेका मोडेलहरू प्रयोग गर्नुपर्छ। चौथो काम यो देशमै उद्योग धन्दा रोजगारीका अवसर सिर्जना गर्नुपर्छ र विदेशमा भएका नागरिक फिर्केर आएर विदेश बनाउने होइन नेपाल बनाउने काम गर्नुपर्छ।
होइन, विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउनुपर्छ, त्यो वातावरण तपाईँले बनाउनुपर्छ है। तपाईँले, मैले बारम्बार भनेको छु, म त्यो अभियानमा छु क्या अहिले लगातार।
पर्छ। मैले त अहिले पनि सरकारलाई भनेको छु, आज पनि खुट्टा नकमाउनुहोस् सरकार, आज पनि चिन्ता नलिनुहोस्, तपाईँका पछाडि हामी छौँ। केही पर्यो यो पुराना दलले तपाईँहरूलाई प्रेसर गर्दैछन् भने हामीलाई भन्नुहोस्। विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार दिनुहोस्। यो नयाँ चिज होइन, विश्वका 115 मुलुकले दिएको अवस्था हो। आज 122 मुलुकले दिइसके। अब समृद्धिका हिसाबमा भन्ने हो भने त हामी अझै माथि छौँ। हामीभन्दा गरिब मुलुकले पनि दिइसके, हामीभन्दा कम डेमोक्रेट मुलुकले पनि दिइसके। मृत्युदण्डको कानुन हुने देशले पनि विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार दिएको छ। संसारको सबभन्दा उन्नत लोकतन्त्रको अभ्यास गर्ने हामी नेपाली भनेर भन्ने, अनि विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार नदिने हुन्छ? हुँदैन,
एकै सुशील कार्की नेतृत्व सरकारले जनताले चाहे जति काम गर्न सक्यो, जेनजी भावनाको स्पिडको चाहनाको एक्सन यो सरकारले दिन सक्यो।
सकेन, त्यसको कदरै हुन सकेन।
किन, के कारणले सरकार कहाँ चुक्यो? बुँदागत रूपमा जाउँ,
सरकार कहाँ चुक्यो भन्ने कुराको उत्तर जेनजीहरूले नै कार्यक्रममा सुशीला आमालाई अगाडि राखेर त्यहीँ देखाइराखेका थिए। सरकार डरमा चुक्यो होला, सरकार रहरमा पनि चुक्यो होला, सरकार भविष्यको भरोसामा पनि चुक्यो होला। यी तिनवटा चिजलाई राजनीतिमा अगाडि ल्याइयो भने देश र जनताका लागि काम गर्न सकिँदैन। र सरकार चुकेको के हो भन्दा जुन ठाउँबाट जन्म भयो नि त्यो ठाउँ छोडियो भने ठाउँमा पुगिँदैन। पानीलाई माछाले छोड्यो भने ठाउँमा पुगिँदैन, हामीले जमिन छोड्यौँ भने ठाउँमा पुग्दैनौँ, जेनजीहरूलाई छोड्यो भने यो सरकार ठाउँमा पुग्दैन। जेनजीलाई छोड्न खोजेका कारण ठाउँमा पुगेको थिएन। अहिले जेनजीसँग सम्झौता गरेको छ, अब ठाउँमा जान्छ कि भन्ने आशा गर्न सकिन्छ,
आशा गर्न सकिन्छ यो सरकारले अब बिस्तारै कामको परिणाम दिन सक्छ, उपलब्धिहरू दिन सक्छ, लय लिन्छ।
लय लिन्छ कि भन्ने आशाका अवस्था देखिन्छ।
तर मन्त्रीमण्डल विस्तार भएको भइछ, आज पनि 4 जना मन्त्री आए नयाँ।
11 जना 12 जना गर्छु भनेको छ, ठिक छ त, 25 जनासम्म त संविधानले दिया अधिकार हो, अब
मन्त्रीमण्डल विस्तार गर्दाखेरि कुनै आपत्ति छैन।
छैन। तर सक्षम योग्य व्यक्तिलाई मन्त्री बनाउनुहोस्, यो देशको भाग्य भविष्य परिवर्तन गर्न सक्ने व्यक्तिलाई मन्त्री बनाउनुहोस्, नागरिकले भरोसा गर्ने व्यक्तिलाई मन्त्री बनाउनुहोस्। जस मन्त्री भइसकेको व्यक्तिले बोलेका केही शब्दहरू पनि समाज उपयोगी हुन्, राष्ट्र उपयोगी हुन्, विश्वले ती चिजहरू सुन्छ, हेर्छ, इतिहासमा ती मन्त्रीहरूको नाम रहन्छ। इतिहासले कलङ्कको टीका नलगाएका मान्छेहरूलाई मन्त्री बनाउनुहोस्, सदा सहायता यही छ मेरो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष।
पछिल्लो समय जेलमा भेट्न जानेहरूको होडबाजी छैन रवि लामिछानेलाई लर्को छ।
छ। छ।
यसको सङ्केत के हो?
नेपालको राजनीतिक इतिहासको अहिलेको इपिसेन्टर रवि लामिछाने बाहेक नेपाली समाजले देखेन होला। भोलि अर्कै आउला, हेर्नुहोस्, किनभने समय बलवान छ, समयले नेता जन्माउँछ, शक्ति जन्माउँछ, सामर्थ्य जन्माउँछ, इतिहास जन्माउँछ। अहिले जन्माएको, अहिले तपाईँ र म गफ गरिरहेको परिस्थिति भनेको नक्खु कारागार नेपालको राजनीतिको इपिसेन्टर हो। त्यो इपिसेन्टरमा अलि बढी चाहिँ हल्लिने भनेको त्यो प्रकृतिको नियम हो। त्यही कुरा बाहिर प्रकाशमा आएको।
अब यो देशमा छ नि राजनीतिमा युवाहरू अथवा कस्ता कस्ता समाजका हरेक तर तबकाका मान्छेहरू राजनीतिमा आउनुपर्छ, तपाईँको सुझाव के छ, प्रस्ताव के छ?
ऋषिजी, सबैभन्दा यो देश बुझ्ने तीन खालका मान्छेले हो। एउटा पत्रकारले देश बुझ्छ, किन सधैँ ऊ त्यहाँ हुन्छ। अर्को वकिलले देश बुझ्छ, किन संविधान र कानुन बुझ्छ। अर्को समाजसेवीले देश बुझ्छ, जसले समाज बुझेको हुन्छ। आज यो देशमा समस्या के हो भने यी तीन वर्गहरू राजनीतिबाट पर बसे। जस्तो तपाईँ एउटा कुरा भन्नुहोस्, ऋषि धमला जतिको व्यक्ति आज नेपालको राजनीतिक चाहिँ दौडानमा अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ, तर तपाईँ प्राईम टेलिभिजन चढाउन छोड्नुहुन्न। अधिवक्ता यज्ञमणि लगायत अन्य विशिष्ट कानुन व्यवसायहरू पनि हुन्छ, म मात्रै भने होइन, उहाँहरू राजनीतिमा आएर योगदान गर्न सुरु गरेका देख्दिनँ। र समाजका अगुवाहरू, समाजसेवीहरू आज समाजमा त्यसै तिलमिलाएर बसेको परिस्थिति छ। यी तीन चिजहरू राजनीतिमा आउनुपर्छ र को राजनीतिमा आउनु हुँदैन भन्ने कुरा पनि म उत्तर दिन्छु। यो देशलाई ठेकाबाजीमा गर्ने, यो देशलाई चाहिँ सौदाबाजी गर्ने, विदेशीहरूको लयमा चल्ने र विदेशमा बसेर नेपालको राजनीति गर्छु भन्ने त्यो किसिमको सोच भएका व्यक्ति आउनु हुँदैन। आज ट्वाक्कै राजनीतिमा उल्टो अवस्था छ। अब सुल्ट्याएर ऋषिजी, केही समय पश्चात ऋषि धमला पनि यो देशको राजनीतिमा आउनुपर्छ अनि यो देश बन्छ।
Thank you so much यज्ञमणिजी,
धन्यवाद।
तपाईँ झापा 5बाट चुनाव उठ्नुहोस्, तपाईँलाई सहयोग छ। Thank you.
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा Hero Zoom.
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।